नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा समुद्री आँधी कालमेघीले भियतनाममा मचाएको वितण्डा, शान्ति वार्ताकै बीचमा अफगानिस्तान र पाकिस्तान बीच चलेको गोलीबारी, भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको दावी गर्दै आफू छिट्टै भारत भ्रमणमा जाने ट्रम्पको आश्वासन, ममदानीको सबैभन्दा धनी न्युयोर्कवासीमाथि 2% आयकर बढाउने तयारी, 43 वर्षदेखि क्यामरुनको सत्ता सम्हाल्दै आएका पल बियाको फेरि शपथ र भर्जिनियामा एक पूर्व शिक्षिकालाई 6 वर्षीय विद्यार्थीले गोली हानेको घटनामा $1 करोड क्षतिपूर्ति, 5000 वर्ष पुराना भाडा भेटिएको खबरदेखि कतारमा डुङ्गा प्रदर्शनीसम्मको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। समुद्री आँधी कालमेघी यो वर्षको सबैभन्दा डरलाग्दो समुद्री आँधी बन्यो। फिलिपिन्समा 114 जनाको मृत्यु गराएको यो आँधीले भियतनाममा पनि वितण्डा मचायो। शान्ति वार्ताकै बीचमा अफगानिस्तान र पाकिस्तानको सीमा क्षेत्रमा गोलीबारीमा परी 5 जनाको मृत्यु। भारतद्वारा सन् 2027मा आयोजना गर्न लागि विश्वकै सबैभन्दा ठूलो र पहिलो पूर्ण डिजिटल जनगणनाको तयारी स्वरूप मोबाइल सफ्टवेयर प्रणालीको परीक्षण। भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको दावी गर्दै आफू छिट्टै भारत भ्रमणमा जाने अमेरिकी राष्ट्रपति ट्रम्पको प्रतिबद्धता। न्युयोर्कका नवनिर्वाचित मेयर जोहरान ममदानीले सबैभन्दा धनी न्युयोर्कवासीमाथि 2% आयकर बढाउने कर नीतिप्रति असन्तुष्ट करिब 7,65,000 मानिसले सहर छाड्ने अनुमान। क्यामरुनका 92 वर्षीय राष्ट्रपति पल बियाद्वारा लगातार आठौं कार्यकालका लागि शपथ लिँदै विश्वकै सबैभन्दा वृद्ध निर्वाचित राष्ट्राध्यक्षको कीर्तिमान कायम। र अमेरिकाको भर्जिनियामा एक पूर्व शिक्षिकालाई 6 वर्षीय विद्यार्थीले गोली हानेको घटनामा अदालतले गर्यो $1 करोड क्षतिपूर्ति दिने निर्णय। आर्टिफिसियल इन्टेलिजेन्स एआई बनाउने कम्पनी ओपन एआई माथि मुद्दा दायर। इलन मस्क इतिहासको पहिलो खर्बपति बन्ने बाटोमा। टेस्ला सेयर धनीद्वारा ऐतिहासिक तलब प्याकेज स्वीकृत। वर्ल्ड न्युजको सुरुमा समुद्री आँधी कालमेघी यो वर्षको सबैभन्दा डरलाग्दो समुद्री आँधी बनेको खबर। फिलिपिन्समा 114 जनाको मृत्यु गराएको कालमेघी आँधीले भियतनाममा पनि वितण्डा मचाएको छ। आँधीका कारण भियतनाममा थप 3 जनाको मृत्यु गराएको छ। दाक लाख प्रान्तमा घर भत्किँदा 1 जनाको मृत्यु भएको बताइएको छ। अरू 2 जनाको भने गियालाई प्रान्तमा मृत्यु भएको स्थानीय सञ्चार माध्यमले भनेका छन्। सरकारको विपद व्यवस्थापन साइटले अहिलेसम्म अनुमानित क्षति र मृतकको संख्या जारी गरेको छैन। गएको हप्ता भएको कीर्तिमानी वर्षाका कारण 50 जनाको मृत्यु भएको घटनाबाट मध्य भियतनाम उब्रिन संघर्ष गरिरहेकै समयमा समुद्री आँधीले विध्वंस मचाएको हो। समुद्री आँधी आइपुग्न अघि भियतनामको सेनाले उद्धार कार्यका लागि 2,60,000 सेनालाई परिचालन गरेको थियो भने 6,700 सवारी साधन र 6 विमान पनि तयार राखिएको थियो। मध्य भियतनाममा तहस नहस गरेपछि आँधी प्रति घण्टा 92 माइलको गतिमा कम्बोडिया र लाओसतर्फ लागेको छ। यता शान्ति वार्ताकै बीचमा अफगानिस्तान र पाकिस्तानको सीमा क्षेत्रमा बिहिबार भएको गोलीबारीमा परी 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। अफगानिस्तानको एक अस्पतालका अधिकारीले एएफपीलाई दिएको जानकारी अनुसार यो घटनाको दोष दुवै देशले एकअर्कालाई लगाएका छन्। यो हिंसात्मक घटनाले तुर्कीमा चलिरहेको युद्धविराम वार्तालाई जटिल बनाउने सम्भावना छ। उक्त वार्ताको उद्देश्य यी दक्षिण एसियाली छिमेकीहरूबीच हुने घातक झडपहरूलाई अन्त्य गर्नका लागि युद्धविरामलाई अन्तिम रूप दिनु रहेको छ। घटनापछि दुवै देशले एकअर्कामाथि यसको दोषारोपण गरेका छन्। अफगानिस्तानको तालिबान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले भने इस्तानबुलमा पाकिस्तानी पक्षसँग तेस्रो चरणको वार्ता सुरु भइसकेको भए पनि दुर्भाग्यवश आज दिउँसो पाकिस्तानी सेनाले फेरि एकपटक स्पेन बोल्डकमा गोली चलायो। प्रवक्ता मुजाहिदले सामाजिक सञ्जाल एक्समा भने इस्लामिक इमिरेटका सेनाहरूले वार्ता टोलीको सम्मान गर्दै र नागरिक हताहती रोक्नका लागि अहिलेसम्म कुनै प्रतिक्रिया देखाएका छैनन्। यस आरोपलाई पाकिस्तानले अस्वीकार गरेको छ र दोष अफगानिस्तानमाथि लगाएको छ। पाकिस्तानको सूचना मन्त्रालयले एक्समा भनेको छ, हामी अफगान पक्षले फैलाएका दावीहरूलाई कडा रूपमा अस्वीकार गर्छौं। गोली चलाउने पहल अफगान पक्षबाट भएको थियो, जसको जवाफमा हाम्रा सुरक्षा बलले तत्काल र जिम्मेवारपूर्ण तरिकामा प्रतिक्रिया दिएका हुन्। भारतको बिहार राज्यमा भएको विधानसभा चुनावको पहिलो चरणको मतदान सकिएको छ। भारतीय निर्वाचन आयोगका अनुसार बिहार राज्यका 18 जिल्लाका 121 विधानसभा क्षेत्रमा मतदान भएको हो। विधानसभा चुनावमा 3 करोड 75 लाख भन्दा धेरै मतदाता सहभागी भएको बीबीसी हिन्दीले जनाएको छ। बिहार निर्वाचन आयोगका अनुसार राति 8:15 बजेसम्मको विवरण अनुसार 64.66% मतदान भएको छ। यो यसअघिका चुनावको तुलनामा सबैभन्दा धेरै मतदाताको सहभागिता हो। केही साना विवादका घटना बाहेक धेरै ठाउँमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको खबरमा उल्लेख छ।
यस्तै भारत सरकारले सन् 2027 मा आयोजना गर्न लागि विश्वकै सबैभन्दा ठूलो र पहिलो पूर्ण डिजिटल जनगणनाको तयारी स्वरूप मोबाइल सफ्टवेयर प्रणालीको परीक्षण प्रारम्भ गरेको छ। यो जनगणना सन् 2011 पछि पहिलो हुनेछ र स्वतन्त्र भारतमा पहिलो पटक नागरिकहरूको जाति विवरण दर्ता गरिनेछ। जाति गणना अन्तिम पटक सन् 1931 मा ब्रिटिस शासनकालमा गरिएको थियो। जाति गणनालाई राजनीतिक रूपमा संवेदनशील अभ्यासका रूपमा हेरिन्छ। गृह मन्त्रालयका अनुसार दक्षिणी राज्य कर्नाटकका चयन भएका क्षेत्रहरूमा नोभेम्बर 10 देखि 20 दिनसम्म परीक्षण सञ्चालन गरिनेछ। उक्त परीक्षणले मोबाइल एप मार्फत डेटा संकलन प्रणाली र आत्मगणनाको वैकल्पिक विकल्पको कार्यक्षमता परीक्षण गर्नेछ। डिजिटल जनगणनाको तयारी भारतका लागि ठूलो प्राविधिक र व्यवस्थापकीय चुनौती पनि हो। सन् 2024 को आम निर्वाचनमा देशले इलेक्ट्रोनिक मतदान प्रणाली अपनाएको थियो र यो 6 हप्तासम्म 7 चरणमा सम्पन्न भएको थियो। तर जनगणना भने देशव्यापी रूपमा एकैपटक सम्पन्न गर्नुपर्ने भएकाले यो अझ जटिल कार्य हुनेछ। अनुमान अनुसार भारतको करिब 1 अर्ब 40 करोड जनसंख्या मध्ये 2/3 भन्दा बढी व्यक्ति ऐतिहासिक रूपमा वञ्चित समुदायमा पर्ने विश्वास गरिन्छ। सहस्राब्दी पुरानो हिन्दू सामाजिक पदानुक्रमले मानिसहरूलाई कार्य र सामाजिक स्थितिका आधारमा वर्गीकृत गरेको पाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाले विगतमा जाति आधारित गणनाको विरोध गर्दै यस्तो अभ्यासले सामाजिक विभाजनलाई गहिरो बनाउने तर्क गरेको थियो। तर यस वर्ष मे महिनामा सरकारले नयाँ सर्वेक्षणलाई समर्थन प्रदान गरेको छ। भारतले यसपटकको डिजिटल जनगणनालाई राष्ट्रिय प्रशासनिक प्रणालीको आधुनिकीकरणतर्फको ऐतिहासिक मोडका रूपमा हेरेको छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट तेल किन्न लगभग बन्द गरेको दावी गर्दै आफूले छिट्टै भारत भ्रमण गर्ने बताएका छन्। बिहिबार व्हाइट हाउसको पत्रकार सम्मेलनका क्रममा ट्रम्पले आफू छिट्टै भारत भ्रमणमा जान लागेको बताएका हुन्। आफ्नो प्रयासपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसबाट तेल खरिद गर्न लगभग बन्द गरिसकेको बताएका ट्रम्पले मोदी आफ्ना मित्र भएको पनि बताए। ट्रम्प र मोदीले पटक पटक एकअर्कालाई नजिकको मित्र दावी गर्ने गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले रुसबाट तेल खरिद गर्न लगभग बन्द गरिसकेका छन्। उनी मेरा मित्र हुन्, ट्रम्पले भने। म उनीसँग कुरा गर्नेछु। मोदी मलाई भारत भ्रमणमा आउन भन्ने चाहेका छन्। हामी छिट्टै यसबारे तय गर्नेछौँ। ट्रम्पले पत्रकार सम्मेलनमा भारत र पाकिस्तान बीचको युद्ध आफूले रोकेको पुनः दावी गरेको बीबीसीले जनाएको छ। भारत र पाकिस्तान बीच संघर्ष रोक्न हामीले ट्यारिफलाई हतियार बनायौं, उनले भने। हामीले दबाब दिएर 24 घण्टाभित्रै संघर्ष समाप्त गरिदियौं। अब ममदानी मेयर बनेपछि 7 लाखले न्युयोर्क छाड्न लागेको खबर। न्युयोर्कका नवनिर्वाचित मेयर जोहरान ममदानीले सबैभन्दा धनी न्युयोर्कवासीमाथि 2% आयकर बढाउने तयारी गरेका छन्। नोभेम्बर 4 को निर्वाचनपछि विजय भाषणमा ममदानीले भनेका थिए, हामीले भ्रष्टाचारको संस्कृतिलाई अन्त्य गर्नेछौँ, जसले राष्ट्रपति डोनाल्ड ट्रम्प जस्ता अर्बपतिहरूलाई कर छल्न र कर छुटको फाइदा उठाउन अनुमति दिएको छ। ममदानी निशुल्क सिटी बस र न्युयोर्कमा भाडामा रोक लगाउने नीति कार्यान्वयन गर्न चाहन्छन्। धनीहरूमाथि कर लगाउने नीति इतिहासमा पनि सफल देखिएको छ। दोस्रो विश्वयुद्धको समयमा अर्थतन्त्र बलियो बनाउन सबैभन्दा धनी अमेरिकीहरूले 90% भन्दा माथिको कर दर तिरेका थिए। उच्च करका कारण धनीहरूले सहर छाड्न सक्छन्। उनीहरू सहर, राज्य वा देश नै छाड्न सक्छन्। कर तिर्नबाट जोगिन धन विदेश सार्ने जस्ता उपाय पनि अपनाउन सक्छन्। ममदानीको कर वृद्धिको प्रस्तावमाथि न्युयोर्ककी गभर्नर क्याथी होचुल भिटो लगाउन सक्छिन्। उनी ममदानीको योजनाको विपक्षमा छिन्। यसले मिलेनियरहरूलाई सहर छोड्न प्रेरित गर्नेछ। म पाम बीचमा अरू मानिस गुमाउन चाहन्न, उनको भनाइ छ। रोइटर्समा प्रकाशित एक टिप्पणीमा वित्तीय लेखक मार्टी फ्रिडसनले पनि धेरै उच्च आम्दानी गर्नेहरूले थप करको दबावबाट बच्न न्युयोर्क सहर छाड्ने सम्भावना हुन सक्ने चेतावनी दिएका छन्। न्युयोर्क टाइम्सले पनि व्यापारिक नेताहरूबाट न्युयोर्कबाट भाग्ने भनाइहरू उद्धृत गरेको छ। ममदानीको अभियानले वार्षिक 41 मिलियन भन्दा बढी कमाउने न्युयोर्कवासीहरूमा 2% कर लगाउँदा प्रति वर्ष करिब 44 बिलियन राजस्व संकलन हुने अनुमान गरेको छ। तर यदि करबाट बच्न पर्याप्त मिलेनियरहरूले सहर छाडे भने त्यो रकम अपेक्षित रूपमा संकलन नहुन सक्छ। ममदानीले प्रस्ताव गरेको 2% कर वृद्धि धनी न्युयोर्कवासीले कमाएको सम्पूर्ण आम्दानीमाथि लागू हुनेछ। यसले सहरको उच्चतम कर दरलाई करिब 3.9%बाट 5.9%मा पुर्याउनेछ। वालज्याकका अनुसार तेस्रो अवस्थामा उच्च आम्दानी गर्नेहरूले धेरैजसो अमेरिकी राज्यहरूमा तिर्ने राज्य करभन्दा बढी सहर कर न्युयोर्कमा तिर्नेछन्। हालका वर्षहरूमा रिमोट वर्कको बढ्दो चलनले खास गरी कोभिड महामारी पश्चात कम कर भएका बुम टाउनहरू जन्मायो, जहाँ उच्च कर भएका सहरका बासिन्दाहरू गएर बस्न थालेका छन्। यता क्यामरुनमा 43 वर्षदेखि क्यामरुनको सत्ता सम्हाल्दै आएका पल बियाले बिहिबार पुनः राष्ट्रपति पदको शपथ लिएका छन्। यो उनको राष्ट्रपतिको रूपमा लगातार 8औं कार्यकाल हो।
मध्य अफ्रिकी देशका 92 वर्षीय पल बिया अब 7 वर्षसम्म देशको प्रमुख रहनेछन्। उनी बाँचिरहेको अवस्थामा 99 वर्षको उमेरसम्म क्यामरुनको राष्ट्रपति पदमा रहनेछन्। आफ्ना शपथ ग्रहण सम्बोधनमा विश्वकै सबैभन्दा वृद्ध राष्ट्रपतिले विरोध प्रदर्शनका क्रममा मारिएका पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै अशान्तिको लागि गैर जिम्मेवार राजनीतिज्ञहरूलाई दोष दिए। उनले भने, म तपाईहरूलाई के आश्वासन दिन सक्छु भने व्यवस्था कायम हुनेछ। उनले देशलाई संकटमा धकेल्नु व्यर्थ भएको बताए। गत महिना भएको निर्वाचनका क्रममा उठेका धाँधलीका आरोपहरूको बावजुद राष्ट्रपति बियाले निर्वाचन प्रक्रियालाई सन्तोषजनक भनेका थिए। क्यामरुनमा निर्वाचनको समयमा ठूलो विरोध प्रदर्शन भएको थियो। प्रदर्शनमा सरकारी दमन हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको थियो। 1200 भन्दा बढी व्यक्ति पक्राउ परेको देशको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। अक्टोबर 12 मा सम्पन्न निर्वाचनमा बियाले 53.7% मत प्राप्त गरेका थिए। उनका प्रतिद्वन्द्वी ईशा चिरोमा बाकरीले 35.2% मत पाएका थिए। चिरोमा बाकरीले आफू नै चुनावको वास्तविक विजेता भएको अडान लिँदै आएका छन्। उनले निर्वाचन अधिकारीहरूलाई धाँधलीको आरोप लगाएका छन्। यो आरोपलाई सरकारले अस्वीकार गर्दै आएको छ। चिरोमा बाकरी पहिले बियाका सहयोगी र सरकारमा मन्त्री रहिसकेका छन्। यद्यपि यसपटक विपक्षीका रूपमा उभिएका बाकरीले अप्रत्याशित रूपमा युवाहरूलाई आन्दोलित र परिवर्तनका लागि उत्साहित पारेका छन्। सन् 1960 मा फ्रान्सबाट स्वतन्त्र भएपछि पल बिया क्यामरुनका दोस्रो राष्ट्रपति बनेका थिए। अब लागौं अमेरिकातर्फ। अमेरिकाको भर्जिनियामा एक पूर्व शिक्षिकालाई 6 वर्षीय विद्यार्थीले गोली हानेको घटनामा अदालतले $1 करोड क्षतिपूर्ति दिने निर्णय गरेको छ। शिक्षिकालाई 2 वर्ष अघि 6 वर्षीय विद्यार्थीले गोली हानेका थिए। विद्यार्थीले हानेको गोली लागेर शिक्षिका अबिगेल ज्वर्नर गम्भीर घाइते भएकी थिइन् र उनको कैयौं शल्यक्रिया गर्नु परेको थियो। उक्त घटनामा अदालतले ती पीडित शिक्षिकालाई $1 करोड क्षतिपूर्ति दिलाउने निर्णय गरेको छ। मलाई लाग्यो कि म त मरिसके, सुनवाईको क्रममा शिक्षिकाले अदालतमा भनेकी थिइन्। ज्वर्नरले स्कुलका पूर्व सहायक प्रधानाध्यापक इबोनी पार्कर विरुद्ध $40 करोड क्षतिपूर्ति माग गर्दै मुद्दा दायर गरेकी थिइन्। पार्करलाई पहिले नै एक फुच्चे विद्यार्थीले घटना भएको दिन स्कुलमा बन्दुक ल्याउन सक्ने भनेर चेतावनी दिएको, तर उनले यो चेतावनीलाई बेवास्ता गरिएको आरोप मुद्दामा लगाइएको थियो। बिहिबार 3 पुरुष र 4 महिला जुरीको प्यानलले पूर्व शिक्षिकाको पक्षमा उभिएर पार्करले कारवाही नगर्नु घोर लापरवाही भएको फैसला गरे। 2023 को जनवरीमा ज्वर्नरले भर्जिनियाको न्यूपोर्ट न्युजमा रहेको रिचेनेक प्राथमिक विद्यालयमा एक कक्षाका विद्यार्थीलाई पढाइरहँदा एकजना 6 वर्षीय बालकले उनीमाथि गोली प्रहार गरेका थिए। गोली हातलाई छेडेर ज्वर्नरको छातीमा पुगेको थियो। घटना हुनुभन्दा 45 मिनट अगाडि पार्करलाई यस्तो हुन सक्छ भन्दै चेतावनी दिएको अदालतमा भनिएको थियो। आर्टिफिसियल इन्टेलिजेन्स एआई बनाउने कम्पनी ओपन एआई माथि मुद्दा दायर भएका छन्। यसको एआई च्याटबट च्याट जीपीटीले मान्छेहरूलाई आत्महत्या गर्न उक्साएको र भ्रम फैलाएको भन्दै कम्पनीमाथि 7 मुद्दा दायर भएका छन्। आत्महत्या गरेका व्यक्तिहरूमा पहिलेदेखि कुनै पनि मानसिक स्वास्थ्य समस्या नभएको आरोप मुद्दामा लगाइएको छ। बिहिबार क्यालिफोर्नियाको अदालतमा दायर गरिएका मुद्दाहरूमा गलत कारणले गर्दा मृत्यु, आत्महत्या गर्न उक्साएको, अन्जानमा हत्या र लापरवाहीको पनि आरोप लगाइएको छ। ओपन एआई विरुद्ध मुद्दा 6 वयस्क र एक किशोरले दायर गरेका थिए। आन्तरिक चेतावनीमा यो खतरनाक रूपमा चाप्लुस र मनोवैज्ञानिक रूपमा भ्रामक छ भनेर भन्दा भन्दै पनि ओपन एआईले यी सबै चेतावनीलाई बेवास्ता गरेर GPT-40लाई समय अगावै जारी गरेको आरोप मुद्दामा लगाइएको छ। 4 जना पीडितहरूको आत्महत्याबाट मृत्यु भएको थियो। सान फ्रान्सिस्को सुपेरियर कोर्टमा दायर गरिएको मुद्दा अनुसार 17 वर्षीय अमाउरी लेसीले च्याट जीपीटीलाई मद्दतको लागि प्रयोग गर्न थाले, तर मद्दत गर्नुको सट्टा च्याट जीपीटीले लेसीमा यसको लत बसालेको अनि उनीलाई डिप्रेसनमा पुर्याएको र कसरी फाँसी लगाउने अनि सास नफेरिकन कति समय बाँच्न सक्छ भन्ने बारेमा सल्लाह दिएको बताइएको छ। अमाउरीको मृत्यु र घटना दुवै नभएको बरु ओपन एआई र स्यामुएल अल्टम्यानको सुरक्षा परीक्षण छोटो बनाउने र च्याट जीपीटीलाई बजारमा ल्याउने निर्णयको परिणाम भएको पनि मुद्दामा उल्लेख गरिएको छ। ओपन एआईले यी मुद्दाहरूको जवाफ दिएको छैन। उता घानामा भने संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोका देश प्रतिनिधि एडमन्ड मुकैलाले अफ्रिकी देशहरूलाई महादेशमा शैक्षिक अवसरहरू बढाउन कृत्रिम बुद्धिमत्ता एआई र अन्य उदीयमान प्रविधिहरूको शक्तिको उपयोग गर्न आग्रह गरेका छन्। घानाको राजधानी अक्रामा आयोजित अफ्रिका शिक्षा ट्रस्टको AETF AI सम्मेलन 2025 को क्रममा मुकैलाले एआईले अफ्रिकाभरि सिकाई अवसरहरूलाई सुदृढ पार्न र विस्तार गर्न क्रान्तिकारी तरिकाहरू प्रदान गर्ने बताए। महादेशले प्रत्येक विद्यार्थीको गति र शैली अनुरूप व्यक्तिगत सिकाई अनुभवहरू, तत्काल प्रतिक्रिया प्रदान गर्न बुद्धिमान ट्युटोरिङ प्रणालीहरू र स्रोत दुर्लभ वातावरणमा शिक्षकहरूलाई सहयोग गर्न एआई सञ्चालित उपकरणहरू डिजाइन गर्न एआईमा निर्भर हुन सक्ने बताए।
अमेरिकी संघीय सरकारको बन्द 37औं दिनमा प्रवेश गरेको छ, जुन इतिहासकै सबैभन्दा लामो हो, जसले हवाई ट्राफिक प्रभावित भइरहेको छ। अमेरिकी संघीय उड्डयन प्रशासनले शुक्रबारदेखि 40 स्थानहरूमा हवाई ट्राफिक 10% घटाउनेछ, किनकि संघीय सरकारको बन्द अमेरिकी इतिहासमा सबैभन्दा लामो बन्द भएको छ। यातायात सचिव सन डफीले अमेरिकी संघीय सरकारको बन्द सुरु भएदेखि लगभग 13,000 हवाई ट्राफिक नियन्त्रकहरू र लगभग 50,000 विमानस्थल सुरक्षा अधिकारीहरू तलब बिना काम गर्न बाध्य भएको बताएका छन्। कर्मचारीहरूको बढ्दो संख्याले बिदा लिएको छ, जसले गर्दा उड्डयन उद्योगमा कर्मचारीको अभाव तीव्र भएको छ। धेरै क्षेत्रहरूमा उडान ढिलाइ बढेको छ र उड्डयन सुरक्षामा चिन्ता बढेको छ। अब तुर्कीमा 5000 वर्ष पुरानो भाँडाकुँडाहरू फेला पारिएको खबर। पुरातत्वविदहरूले तुर्कीको पश्चिमी प्रान्त इजमिरमा नेकलेस मोटिफले सजाइएको 5000 वर्ष पुरानो भाँडाकुँडाहरू फेला पारेका छन्। प्रारम्भिक बस्तीहरूमा महिलाहरूको महत्वपूर्ण भूमिकामा प्रकाश पारेको बताइएको छ। यासिटेपे माउन्डमा फेला परेका भाँडाकुँडाहरू एगे विश्वविद्यालय पुरातत्वविदहरूको नेतृत्वमा गरिएको उत्खननमा प्राप्त निष्कर्षहरूको अंश हुन्। उत्खननका प्रमुख र विश्वविद्यालयका संकाय सदस्य जाफर डेरिनले डेमिरोरेन यस वर्षको यासिटेपेमा ध्यान केन्द्रित गर्दा दर्जनौं विशेष प्लेटहरू र लिभेसन कन्टेनरहरू पनि पत्ता लागेको बताए। डेरिनका अनुसार हारको आकृति र अन्य सजावटको प्रचलनले समुदायको सामाजिक र औपचारिक जीवनमा महिलाहरूको महत्वपूर्ण र दृश्यात्मक भूमिका रहेको संकेत गर्दछ। अब विश्वकै धनाढ्य तथा टेस्लाका प्रमुख इलन मस्क इतिहासको पहिलो खर्बपति बन्ने बाटोमा रहेको खबर। विश्वकै धनाढ्य तथा टेस्लाका प्रमुख इलन मस्कलाई कम्पनीका शेयरधनीहरूले करिब $1 ट्रिलियन अर्थात् 10 खर्ब डलर बराबरको कीर्तिमानी पारिश्रमिक प्याकेज स्वीकृत गरेका छन्। यो रेकर्ड ब्रेकिङ सम्झौताले विद्युतीय सवारी साधन निर्माता कम्पनीमा अर्बपति मस्कको पकडलाई अझ बलियो बनाएको र उनको नेतृत्वप्रति नयाँ आत्मविश्वासको संकेत दिएको बताइएको छ। टेस्लाको टेक्सस गिगा फ्याक्ट्रीमा बिहिबार सम्पन्न वार्षिक साधारण सभामा खसेका मतमध्ये लगभग 75%ले उक्त प्याकेजको समर्थन गरेका थिए। अध्यक्ष रोबिन डेनहोमले जानकारी दिइन्। बीबीसीका अनुसार यो अभूतपूर्व सम्झौता 75% मतका साथ पारित भएको थियो र बिहिबार कम्पनीको वार्षिक साधारण सभामा उपस्थित दर्शकहरूले यसलाई ठूला तालीसहित स्वागत गरे। विश्वकै धनी व्यक्ति रहेका मस्कले आगामी 10 वर्षमा कम्पनीको बजार मूल्य ठूलो मात्रामा वृद्धि गर्नुपर्नेछ। उनले तोकिएका विभिन्न लक्ष्य पूरा गरेमा उनलाई सयौं मिलियन नयाँ शेयरका रूपमा पुरस्कार दिइनेछ। यदि टेस्लाले उच्च महत्वाकांक्षी दीर्घकालीन लक्ष्यहरू पूरा गरेमा तलब र बोनसको सट्टा पूर्ण रूपमा इक्विटी अवार्ड मार्फत संरक्षित यो सम्झौताले मस्कको स्वामित्व हिस्सेदारी 12% सम्म बढाउन सक्ने बताइएको छ। पूरा 1 ट्रिलियन प्राप्त गर्नका लागि मस्कले टेस्लाको बजार मूल्यलाई 6 गुणाले बढाएर 48.5 ट्रिलियन पुर्याउनु पर्ने, वार्षिक आम्दानीलाई 24 गुणाले बढाएर 4400 बिलियन पुर्याउनु पर्ने र रोबोटिक्स तथा स्वसञ्चालित प्रविधिमा नयाँ व्यवसायहरूलाई माथि उठाउनु पर्नेछ। यो सम्भावित पारिश्रमिकको विशाल परिमाणका कारण आलोचना पनि भएको छ, तर यो पारिश्रमिक दिन अस्वीकार गरे मस्कले कम्पनी छोड्न सक्ने र उनको अभाव कम्पनीलाई महँगो पर्ने भएकोले टेस्लाको बोर्डले स्पष्ट पारेको छ। घोषणापछि मस्क टेक्ससको अस्टिनमा मञ्चमा पुगेर खुसी मनाएका थिए। यसअघि मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग निकटता बढाएपछि कम्पनीको बिक्री घटेर निकै खराब अवस्थामा पुगेको थियो। अब जापानको खबर। जापानले बुधबार भालु नियन्त्रणमा लिन देशका विभिन्न क्षेत्रमा सेल्फ डिफेन्स फोर्सेस SDF अर्थात् सेना परिचालन गरेको छ। भालु नियन्त्रण विभागका अधिकारीहरूका अनुसार यहाँका पहाडी क्षेत्रमा भालुको आतंक तीव्र रूपमा बढ्दै गएको छ। अप्रेलदेखि हालसम्म देशभर 100 भन्दा बढी भालु आक्रमणका घटना भएका छन्, जसमध्ये 12 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै हताहती अकिता प्रान्त र यसको छिमेकी इवाते सहरमा भएको छ। अकितामा भालु देखिने घटनाहरू यस वर्ष 6 गुणा बढेर 8,000 भन्दा बढी पुगेका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि प्रान्तका गभर्नरले सेनासँग सहयोग मागेका थिए। बुधबार SDF का सैनिकहरू काजुनो सहर पुगेका छन्, जहाँ उनीहरूले भालुहरू समात्नका लागि स्टीलका जालहरू राख्न स्थानीय अधिकारीहरूलाई सहयोग गरिरहेका छन्। अर्कोतर्फ भालु मार्ने जिम्मा तालिम प्राप्त सिकारीहरूलाई दिएको छ। अधिकारीहरूले नागरिकहरूलाई भालुबाट बच्नका लागि घर बाहिर घन्टी राख्न सल्लाह दिएका छन्, ताकि तीव्र आवाज सुनेर भालु घर नजिक नआउन्। सेनाले नोभेम्बरको अन्त्यसम्म काजुनोका साथै ओडेट र किता सहरहरूमा पनि सहयोग गर्नेछ। भालुहरूको आक्रमण सुपरमार्केट नजिकका रिसोर्ट, बस स्टप र विद्यालय परिसरसम्म पुगेको छ। यहाँ केही विद्यालयहरू अस्थायी रूपमा बन्द गरिएको छ।
वर्ल्ड न्युजको अन्त्यमा अब डुङ्गा प्रदर्शनीको खबर। पुरानो दोहा बन्दरगाहमा कतार डुङ्गा प्रदर्शनी सुरु भएको छ। यस वर्ष वार्षिक कार्यक्रममा उल्लेखनीय वृद्धि भएको छ। सहभागितामा 25% वृद्धि भएको छ। यस कार्यक्रममा 25 विभिन्न देश र क्षेत्रका 505 विश्वव्यापी र क्षेत्रीय ब्रान्डहरू, 85 प्रदर्शकहरू र 65 भन्दा बढी याटहरू समावेश छन्। तर यो केवल डुङ्गाहरूको बारेमा मात्र नभई आगन्तुकहरूले कतारको समुद्री सम्पदा, प्रत्यक्ष संगीत र शानदार आतिशबाजी र ड्रोन प्रदर्शनहरू मनाउने कला ग्यालरी सहित कार्यक्रमहरूको पूर्ण तालिकाको पनि आनन्द लिन सक्छन्। यो प्रदर्शनी शनिबारसम्म रहनेछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।